नमस्कार, म उमेश ढकाल फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ एपिसोडमा। अहिलेको समयमा हामी लकडाउनको अवस्थामा छौँ भने हामी यो बन्दाबन्दीको अवस्थामा लगभग लगभग तेस्रो महिना पार गर्ने अवस्थामा छौँ र यो समयमा तपाईको विभिन्न व्यवसायहरूदेखि लिएर तपाई आर्थिक स्रोतहरूको एउटा चाहिँ अवसरहरू गुमेको छ अथवा तपाईको कुनै पनि कामहरू भएको छैन र त्यसले गर्दा आज तपाईलाई विशेष एपिसोड लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। अहिलेको समयमा तपाई यस्तो बिजनेस किन नगर्नुहोस्, घरमै बसेर अटोमेट तरिकाले तपाईको बिजनेस रन पनि भओस् अथवा घरमै बसेर तपाईले आफ्नो क्षमतालाई प्रवर्धन गरेर राम्रो इन्कम पनि गर्न किन नसक्नुहोस्, हैन। त्यसको लागि म आज इमेल मार्केटिङको बारेमा तपाईलाई जानकारी दिन आएको छु। पक्कै पनि मेरो भिडियोहरू लामो हुने गर्दछ, किन भन्दा म तपाईहरुलाई स्टेप बाई स्टेप एउटा चाहिँ एक्सप्लेन गरेर बताउने गर्दछु। त्यसको लागि माफी चाहन्छु, तर लामो भयो भने तपाईको मेरो हरेक भिडियोहरू महत्त्वपूर्ण हुने नै छन् भन्दै अन्तिमसम्म हेर्नुहोला। र म तपाईलाई आज इमेल मार्केटिङबाट कसरी अटोमेट तरिकाले बिजनेस रन गर्ने भनेर म सिकाउनेवाला छु। यदि यो भिडियो लामो भयो भने पक्कै नै म अर्को एपिसोडमा दोस्रो एउटा सिरिज बनाउने छु भने आज म तपाईलाई एउटा स्टेप नर्मल बेसिक स्टेपबाट म तपाईलाई इमेल मार्केटिङको बारेमा बताउने छु र यसका कामहरूको बारेमा बताउने नै छु। र यदि अझै पनि तपाईले मेरो चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दा मैले हरेक भिडियोमा तपाईहरूकै लागि अपर्च्युनिटी र नयाँ आगामी अवसरको बारेमा इन्फर्मेसन पस्किने गरेको छु भन्दै एपिसोड म सुरु गर्न अनुमति चाहन्छु। ओके, इमेल मार्केटिङ हैन, इमेल मार्केटिङबाट तपाई आफ्नो प्रोडक्ट अनि सर्भिसहरू प्रमोट गर्न सक्नुहुन्छ। यसबाट तपाई आफ्नो व्यवसाय अनि सुविधाको जानकारी आफ्ना ग्राहक सामु केही मिनेटमै पुर्याउन सक्नुहुन्छ। यसले गर्दा तपाईको ग्राहकहरू सँग एउटा रिलेसनसिप बिल्डअप भइरहन्छ। त्यसले गर्दा तपाईको ग्राहकसँग नजिकिँदै गर्दाखेरि तपाईका विभिन्न अरू प्रोडक्टहरू तपाईको फेरि सेल्स हुने सम्भावना पनि हुन्छ, हैन। सो तपाईको अनुपस्थितिमा पनि हैन तपाईको प्रोडक्ट वा सर्भिसको जानकारी ग्राहकसँग पुगिरहेको हुन्छ भने ग्राहकलाई अटोमेट जानकारी फलोअप यसबाट गर्न सक्नुहुन्छ र यसरी तपाईले अटोमेट सर्भिस दिइरहँदा अवश्य पनि तपाईको प्रोडक्ट अनि सर्भिस सेल्स हुने सम्भावना 80% वृद्धि हुन सक्दछ। जहिले पनि तपाईहरू ग्राहक खोजिरहनु भएको छ भने त याद गर्नुहोस्, नयाँ ग्राहकहरू खोज्न भन्दा पुरानो ग्राहकलाई तपाईले प्राथमिकता दिएर तपाईका प्रोडक्टहरू छिटो सेल्स हुने सक्दछ र त्यसमा पनि एकदम इमेल मार्केटिङको आवश्यकता प्रचुर मात्रामा पर्ने गर्दछ। किन भन्दा तपाईको प्रोडक्टहरू अटोमेट तरिकाले तपाईको अनुपस्थितिमा पनि तपाईको बारेमा, तपाईको प्रोडक्टको बारेमा डिस्काउन्टदेखि लिएर विभिन्न तपाईको नयाँ आउट इन कमिङ प्रोडक्टहरूको बारेमा पनि अटोमेट तरिकाले इमेल मार्केटिङमा बाट तपाईले आफ्नो प्रोडक्टको प्रमोसन अथवा तपाईले इन्फर्मेसन दिन सक्नुहुनेछ। र यो त भयो तपाईले एउटा सामान्य इमेल मार्केटिङमा के गर्न सक्नुहुन्छ भन्ने कुरा। र वास्तविक इमेल मार्केटिङ के हो त हैन, त्यो तपाईले बुझ्न आवश्यक छ हैन। जस्तै इमेल मार्केटिङ के हो हैन, यो एउटा अनलाइन मार्केटिङको महत्त्वपूर्ण क्षेत्र हो जहाँ तपाई आफ्नो प्रोडक्ट अनि सर्भिसको रिटर्न फर्ममा प्रचार गर्न सक्नुहुन्छ र यसमा तपाईले त्यो रिटर्न फर्म सँगसँगै तपाईले एट्याच गरेर तपाईले एउटा डेमोन्स्ट्रेसन, टेस्टिमोनियल अथवा विभिन्न प्रोडक्टको फोटोहरू पनि पठाउन सक्नुहुन्छ एकमुष्ट हैन। इमेल मार्केटिङ एउटा भरपर्दो अनि विश्वासिलो जानकारी हो जहाँ तपाई आफ्नो प्रोडक्टको बारेमा डेमो भिडियो, छुट, नयाँ सुविधा जस्ता जानकारीहरू आफ्ना ग्राहकहरूलाई सुरक्षित प्रदान गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको सुविधामाथिको विश्वसनीयता बढ्ने पनि गर्दछ। यो अनलाइनमा सुरक्षित हुने गर्दाखेरि हैन, अनलाइनमै सुरक्षित हुनाले भविष्यमा प्रमाणको रूपमा पनि लिइन्छ हैन। जुनै पनि जानकारी गोप्यदेखि व्यावसायिक कोटेसन, खरिद फर्म अथवा रसिद जस्ता कुराहरू जुनसुकै ठाउँबाट जहाँ पनि तपाईँले पठाउन सक्नुहुन्छ। अझ भनौँ, ग्लोबल बिजनेसमा एउटा विश्वासिलो आधार नै मेल हो भने यसको प्रयोग 19औं शताब्दीदेखि नै सुरु भएको हामी पाउँछौँ। तर नेपालमा केही नयाँ क्षेत्रको रूपमा हामीले चिन्न सकिन्छ अफकोर्स होइन। हामी यसको प्रयोग गर्न केही ढिलो भएकै हो, तर सुरुवात गर्न पनि त कुनै समय हुँदैन होइन। तपाईँले आजदेखि पनि सुरुवात गर्न सक्नुहुन्छ होइन। सो हामी आज केही जानकारीहरू सोसियल साइटबाट पनि आदान प्रदान गर्छौँ भने केही हुलाकबाट गर्छौँ। हामी हुलाकबाट चिठी पठाउने चलन त लगभग लगभग शून्य जस्तो नै भएको छ। हामीले कहिले पनि हुलाकबाट चिठी पठाउँदैनौँ। हामीले यही सोसियल साइटबाट आफ्नो इष्टमित्र, आफ्ना कलिग, आफ्ना दाजुभाइ सबैलाई एउटा म्यासेन्जर थ्रु अथवा वाट्सएप थ्रु हामीले म्यासेजदेखि लिएर फोन कल गर्ने गर्छौँ। भने के आजको समयमा केही डकुमेन्टहरू, सरकारी डकुमेन्टहरूदेखि लिएर निमन्त्रणा कार्डहरू हामीले हुलाकदेखि पठाउने गरेका छौँ। तर हामी सोसल मिडियामा गोप्य पत्र पठाउन त सक्दैनौँ होइन। भने केही एउटा चाहिँ गोप्य पत्रहरू अथवा केही नोटिसहरू हामीले हुलाकबाट पठाउने गर्छौँ भने यो केही समय लाग्न सक्छ, हुनसक्छ 2 दिन 4 दिन, एउटा चाहिँ भौगर्भिक हाम्रो चाहिँ ठाउँ अनुसार, क्षेत्र अनुसार हामीलाई टाइम लाग्न सक्दछ। आउनुहोस्, यो 21औं शताब्दीमा आफ्नो व्यवसाय अनि कामलाई के अपग्रेड गरौँ होइन, केही नयाँ चिज गरौँ जसले गर्दा तपाईँका ती कामहरू अपग्रेड एउटा अटोमेट तरिकाले चलिरहन् र तपाईँलाई केही समयमै तपाईँका सूचनाहरू सम्बन्धित मान्छे अथवा निकायमा पुगोस् हैन। यसको इतिहास पल्टाउने भने सुरुवातमा इमेलको व्यावसायिक प्रयोग 1971मा रे टोमलिन्सले गरेका थिए। उनी एक कम्प्युटर इन्जिनियर पनि हुन् हैन। उनले आफ्नो व्यवसायको लागि पत्रको ठाउँमा इमेलको प्रयोग गरे, तर त्यो नै एक सुरुवात थियो जसले आज विश्व व्यापार गर्न अभिन्न अङ्ग बनेको छ। उनले करिब करिब 4000 इमेल पठाएका थिए, जसबाट करिब करिब 13 मिलियन्सको व्यापार भएको थियो त्यो समयमा हैन। यसरी इमेल मार्केटिङको लहर संसारभरि चल्यो र हामीले अहिले देख्ने गर्छौँ नि, इमेलमा @ भनेर हामीले प्रयोग गर्छौँ, जुन जिमेलमा प्रयोग म्याक्सिमम गर्छौँ भने त्यो एट the रेटको चिन्हको प्रयोग पनि उनी रे टोमलिन्सले बाट नै सुरुवात भएको थियो। पक्कै पनि उनले जुन सुरुवात गरे आज हामीले पनि सुरुवात गर्न पर्ने अवस्था भएको छ भने विभिन्न देशहरू, विभिन्न एउटा संसारभरि यसको प्रयोग व्यापक रूपमा गरिरहेकै छन्। विश्व बजारमा उनीहरूले हरेक दिन बिहान आफ्नो बिजनेस साइट अथवा आफ्नो सोसियल साइट भन्दा पनि अगाडि आफ्नो साइटको, आफ्नो एउटा कर्पोरेट बिजनेसको मेल चेक गर्ने गर्दछन् भने हामीले त्यो इमेल पठाउन कन्जुसाइ गर्छौँ अथवा हामीले प्रयोग नै गर्दैनौँ। तर आज अपग्रेड गर्ने बेला आएको छ। आज हामीले अटोमेट तरिकाले आफ्नो बिजनेस चलाउने बेला आएको छ। हामी घरमै छौँ तर आफ्नो बिजनेस रन गर्नुपर्ने बाध्यता छ हैन। अब पनि तपाईँ यदि लकडाउन खुलेपछि व्यवसाय गर्छु र प्रफिटमा लग्छु भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। केही समय लाग्छ, यो लकडाउन खुल्न केही समय लाग्छ। त्यो बेलासम्म यदि तपाईँको बिजनेसको कस्टमरसँग इन्टरेक्सन भएन अथवा तपाईँले आफ्नो प्रोडक्टको बारेमा बताउनु भएन भने तपाईँको प्रोडक्टहरू छोडेर मान्छेहरू अर्को प्रोडक्टतिर लाग्न सक्छन्। अथवा यदि तपाईँ घरमै बस्नुभएको छ अथवा तपाईँको एउटा राम्रो एउटा कुक हुनुहुन्छ अथवा कुनै केही व्यवसाय गर्नु, एउटा जब गर्नुभएको थियो भने पनि यदि तपाईँले त्यो व्यवसायलाई आफ्नै व्यवसायमा रूपान्तरित गरेर आज प्रवर्धन गर्नुभयो भने हुनसक्छ लकडाउनपछि तपाईँकै बिजनेसलाई, तपाईँकै एउटा चाहिँ खुबीलाई मान्छेले रुचाउन सक्दछन् हैन। र यो त भयो इतिहासको कुरा। फाइदा के, इमेल मार्केटिङ गरेर फाइदा के हुन्छ? इमेल मार्केटिङ सबैभन्दा पहिला कम लागतमा हुने गर्दछ। हुनसक्छ तपाईँले अब जस्तै तपाईँले कुनै पनि प्रोडक्ट, एउटा डकुमेन्ट एउटा क्षेत्रमा एउटा ठाउँमा पठाउनु भयो, हुलाकदेखि पठाउनु भयो भने पैसा धेरै लाग्न सक्छ। अथवा तपाईँले एउटा भनौँ न तपाईँले युएसमा कुनै विदेशमा तपाईँले हुनसक्छ ओरिजिनल तपाईँले एउटा कुरियरबाट पठाउनु भयो भने, त्यो डकुमेन्ट पठाउनु भयो भने तपाईँले एउटा तौलका अनुसार डलरमा पैसा पे गर्नुपर्छ भने यो गुगल एउटा जिमेलबाट तपाईँले पठाउनु भयो भने कुनै पैसा लाग्दैन, फ्री अफ कस्ट तपाईँले स्क्यानिङ गरेर आफ्नो एउटा इलेक्ट्रोनिक कपी तपाईँले आफ्नो डकुमेन्ट पठाउन सक्नुहुनेछ, हैन। त्यो पनि तपाईँको एउटा ओरिजिनल कपी सरह नै तपाईँको एउटा मान्यता दिइन्छ भने किन त्यति धेरै पैसा खर्च गर्ने, कम लागतमा भयो, हैन। त्यसले गर्दा इमेल मार्केटिङ अहिलेको समयमा सान्दर्भिक छ, राम्रो छ र जनसम्पर्क बढ्यो, इङ्गेजिङ बढ्यो। र आज तपाईँले यदि तपाईँको लकडाउन छ, मैले के गर्ने, बन्द छ भनेर बसिरहनु भएको छ भने तपाईँको प्रोडक्टहरू भोलिका दिनमा लोकप्रियता घट्न सक्दछ। आज तपाईँले इमेल मार्केटिङ गर्नुभयो भने इमेलबाट एउटा मार्केटिङ गर्नु भने तपाईँको एउटा एक्जिस्टिङ जुन पहिला जस्तो चलिरहेको थियो त्यही अनुसारको तपाईँका प्रोडक्टहरूमा मान्छेहरू इङ्गेज भइरहेका हुन्छन्। सम्भव त हुनसक्छ तपाईँको एउटा अहिलेको लागि चाहिने प्रोडक्ट हो भने बिक्न पनि सक्छ, सेल्स हुनसक्छ अनलाइनमा। सो जनसम्पर्क बढ्यो अथवा इङ्गेजमेन्ट बढ्यो र समयको बचत। एक मिनटमा तपाईँले सेन्ड गर्ने बित्तिकै त्यो युजरकोमा पुग्छ र एकदमै छिटो तपाईँको त्यो प्रोडक्टहरू अथवा तपाईँको विभिन्न टेस्टमोनियलहरू सम्बन्धित निकायमा पुग्ने गर्दाखेरि समयको एकदमै बचत हुने गर्दछ र सुरक्षित अनि भरपर्दो। एउटा जिमेल भनेको यति सुरक्षित र भरपर्दो छ, यहाँ कसैले आजसम्म मैले सुनेको छैन कुनै ह्याकरले ह्याक गर्यो अथवा यस्तो भयो भने मैले सुनेको छैन र गोप्य पनि हुने भयो र तपाईँका विभिन्न टेस्टमोनियलहरू अथवा डिजिटल मार्केटिङको लागि एउटा डकुमेन्टहरू तपाईँकै अन्डरमा एउटा चाहिँ रेफर भएर जाने भयो। त्यसले गर्दा तपाईँको हरेक डकुमेन्ट गोप्य हुने भयो र तपाईँको हरेक डकुमेन्टहरू अनलाइनमा सेभ हुँदाखेरि तपाईँलाई केही कतै हराउने, कतै चाहिँ लिक हुने सम्भावना एकदमै मिनिमम भयो भने हुँदै भएन भन्दा पनि हुन्छ। र अटोमेट बिजनेस, तपाईँका विभिन्न विभिन्न ग्राहकहरूलाई अटोमेटिक तरिकाले तपाईँले टाइम सेड्युल तय गर्न सक्नुहुन्छ। टाइम सेड्युल तय गरेर तपाईँले त्यो आफ्नो इन्फर्मेसनहरू सेयर गर्न सक्नुहुन्छ। तपाईँ नहुँदा पनि ती मान्छेहरूले तपाईँको इन्फर्मेसन पाउने गर्दछन्। हुनसक्छ कसैले तपाईँलाई मेल गर्न सक्छ, मेल गरेर तपाईँको रिप्लाई खोजिरहेको हुनसक्छ। तपाईँले ती आएको मेललाई पनि रिप्लाई गर्नको लागि अटोमेट तरिकाले सेट गरेर राख्नु भने उसले सामान्य जानकारी पाइ नै हाल्छ र तपाईँले पछि टाइम भएपछि तपाईँले उसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने अटोमेट तरिकाले तपाईँले बिजनेस रन गर्न पनि सक्नुहुन्छ। तपाईँले फाइदाको बारेमा बुझिसक्नुभयो भने आवश्यकता किन छ त? अहिले डिजिटल तपाईँले इमेल मार्केटिङ किन आवश्यक छ भन्ने तपाईँलाई लाग्न सक्दछ। पक्कै पनि म त्यो बारेमा पनि बताउने छु। फर्स्ट तपाईँलाई चाहिने इसेन्सियल भनेको रिलेसन गराइराख्नलाई अथवा इङ्गेजिङ गराइराख्नु पर्यो। तपाईँको प्रोडक्टको बारेमा मान्छेलाई थाहा भइरहनु पर्यो र त्यसको लागि के चाहिन्छ त? एउटा इमेल मार्केटिङ बेस्ट हुने गर्दछ। तपाईँले इमेल मार्केटिङमा एउटा बन्च अफ इन्फर्मेसन दिन सक्नुहुन्छ, तपाईँले एउटा चाहिँ पोस्टर पठाउन सक्नुहुन्छ अथवा टेस्टमोनियल पठाउन सक्नुहुन्छ अथवा तपाईँका विभिन्न अब प्लानिङहरू, फ्युचर प्लानिङहरू दिन सक्नुहुन्छ। गर्दा यसले गर्दा मान्छेहरूलाई भ्यालु लेभल बढ्छ तपाईँको अर्गनाइजेसनको, अथवा तपाईँले जब रेस्पोन्स त्यस्तो गर्नुहुन्छ र उसले अलिकति भ्यालु बढ्छ तपाईँको प्रोडक्टको बारेमा र उसले तपाईँसितै इङ्गेज भइरहन्छ। र त्यो चिज अटोमेट तरिकाले गर्नको एउटा मात्रै माध्यम छ, त्यो हो इमेल मार्केटिङ। र अर्को रह्यो आफ्नो सेवाको विवरण छिटो जनस्तरमा पठाउने। हुनसक्छ यो लकडाउनको समयमा त सायद तपाईँले कुनै पनि डकुमेन्ट हुलाकबाट पठाउँछु भन्दा पनि गाह्रो छ, भने इमेल त तपाईँले आफ्नै इमेल छ, फ्री अफ कस्ट इमेल चलाउन सक्नुहुन्छ भने तपाईँले आफैले घरबाट तपाईँले आफ्ना डकुमेन्टहरू जुनै ठाउँमा पनि जुनै देशमा पनि पठाउन सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा तपाईँ कतै पनि एउटा इङ्गेजमेन्ट अथवा कस्टमरसित टुट्नुहुन्न र तपाईँले निरन्तर उनीहरूलाई फलोअप गर्न सक्नुहुनेछ। र त्यो समयमा एकदम छोटो छोटो समयमा तपाईँले आफ्ना प्रोडक्टहरूको बारेमा डेमोन्स्ट्रेसन दिन सक्नुहुन्छ अथवा तपाईँले अहिलेको समयमा इमेल मार्केटिङ गरेर तपाईँले आफ्नो प्रोडक्टको बारेमा नयाँ नयाँ कुराहरू सेयर पनि गर्न सक्नुहुन्छ, हैन। त्यस्तै आफ्नो ग्राहक बढाउन पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँसित धेरै मेलहरू आएका छन् भने तपाईँले मेल तपाईले कलेक्ट गर्नुभएको छ भने ती मेलहरूमा तपाईले आगामी दिनमा तपाईले आफ्नो सर्भिस अनि प्रोडक्टको बारेमा तपाईले सेयर गर्न सक्नुहुन्छ। कस्तो खालको मान्छे ग्राहक हो त्यही अनुसार तपाईले उनीहरूलाई कन्टेन्ट दिन सक्नुहुन्छ, हैन। तपाईले त्यो इमेल मार्केटिङमा तपाईले एउटा क्याटेगराइज चुज गरेर तपाईले ती इमेलहरू त्यहाँ एड गरेर उनीहरूलाई यति यति दिनमा यस्तो यस्तो रेस्पोन्स गर्ने भनेर एउटा चाहिँ तपाईले सेड्युल बनाएर उनीहरूलाई मेल अटोमेट तरिकाले पठाउन सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा तपाईको एउटा इङ्गेजमेन्ट बढिसकेपछि तपाईको नयाँ ग्राहकहरूमा पनि एउटा चाहिँ भ्यालु लेभल बढ्छ र तपाईको ग्राहकहरू बढ्ने सम्भावना हुन्छ र यो तपाईको लागि एकदमै राम्रो हुनसक्छ यो समयमा, लकडाउनको समयमा। किन भन्दा लकडाउन सकिने बित्तिकै प्रोफिट गर्नको लागि केही न केही एउटा चाहिँ प्रोग्रेस त चाहियो त, केही न केही मान्छेहरूलाई इङ्गेज गराउनै पर्यो, हैन। त्यो गर्नको लागि इमेल मार्केटिङ भनेको बेस्ट टुल तपाईलाई हुन सक्दछ। त्यस्तै गरी तपाईले इमेलबाट वेबसाइट, ब्लग, युट्युबमा जोडिएको हुन्छ, हैन। तपाईको इमेलले नै तपाईको युट्युब च्यानल खोल्नु भएको हुन्छ, ब्लगमा तपाईको इमेल हुन्छ अथवा तपाईको वेबसाइटमा पनि तपाईको इमेल हुन्छ भने ती चिजहरू त्यहाँ त्यत्रो धेरै चिजहरूमा इमेल प्रयोग भएको छ भने त्यहाँ तपाईको इमेलहरू लिस्टिङ भइरहेको हुन सक्दछ, हैन। त्यसले गर्दाखेरि तपाईलाई त्यो इमेलको पनि प्रयोग गर्न जान्नु पर्दछ, त्यसलाई मार्केटिङ गर्न सिक्नुहोस्, हैन। मात्र एउटा युट्युबको लागि मात्र इमेल बनाउने अथवा ब्लगको लागि मात्र इमेल बनाउने भन्नभन्दा पनि त्यसलाई म्याक्सिमम धेरै ठाउँमा युज गर्नुहोस्। अहिलेको समय देख्छु मैले युट्युबमा एकाउन्ट बनाउनु भएको छ तर एउटा क्षणिक भ्यूका लागि तपाईँले भिडियो राख्नु भएको छ, हैन। जस्ट एक्जाम्पल दिइरहेको छु मैले, तपाईँले जस्ट भ्यूका लागि एउटा चाहिँ युट्युबमा भिडियो राख्नु भएको छ अथवा एडसेन्सबाट इन्कम गर्छु भनेर राख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। युट्युब एउटा प्लेटफर्म हो, तपाईँले युट्युबलाई प्रयोग गर्नुहोस्, युट्युबले तपाईँलाई प्रयोग गरिरहेको छ। अहिले युट्युबकै अब इन्कम हुन्छ भनेर तपाईँले त्यो भिडियो राख्नुभएको छ, तर त्यो गलत हो। तपाईँले युट्युबको प्रयोग गरेर तपाईँको प्रोडक्ट प्रमोसन गर्नुहोस्। तपाईँले एडसेन्समा जति इन्कम हुन्छ त्योभन्दा बेसी तपाईँले अरू आफ्नो प्रोडक्टहरू सेल्स गरेर हुनसक्छ भने त्यस्तै प्रकारले ती जुन इमेलहरू प्रयोग भइरहेका छन् धेरै ठाउँमा, ती ठाउँमा भएका इमेलहरूमा जुन इमेल आइरहेको छ अथवा त्यो इमेलहरूको लिस्टिङ गर्नुहोस् र जम्मा गर्नुहोस्। त्यो भोलिका दिनलाई तपाईँलाई सम्पत्ति हो। आफ्नो ग्राहक बढाउनलाई तपाईँले ती इमेलहरू जम्मा गरेर उनीहरूलाई आफ्नो प्रोडक्टको इन्फर्मेसन दिन सक्नुहुन्छ, हैन। जस्तै त्यस्तै गरी एसइओ हेल्प, हैन। धेरै मान्छेहरू भन्नुहुन्छ, सुन्नुहुन्छ, एसइओ गराउँछु म, आफ्नो साइटको एसइओ सेटिङ गर्छु भनेर भन्नुहुन्छ। यदि तपाईसित मान्नुहोस् एसइओ हेल्प, तपाईँको एसइओ सेटिङ भयो, तपाईँ गुगलको टप ऱ्याङ्कमा सर्च भयो तपाईँको साइट भने पनि यदि तपाईँ उसको रिप्लाई दिनको लागि तयारै हुनुहुन्न, तपाईँ इमेल मार्केटिङ अथवा इमेलै गर्न तपाईँ रेस्पोन्स टाइममा रेस्पोन्स गर्नु भएन भने तपाईँको सेल्स त्यहाँनिर पनि हुँदैन। अथवा तपाईँको वेबसाइट जति नै फर्स्ट ऱ्याङ्कमा आए पनि यदि तपाईँले फलोअप गर्नु भएन भने तपाईँको त्यो एउटा खर्च एसइओमा जसरी खर्च गर्नुभएछ त्यो केही कामै लाग्दैन। सो एसइओ गराउँदैमा तपाईँको बिजनेस अटोमेट सेल्स हुने अथवा प्रोफिट मार्जिन धेरै हुने होइन। एसइओ भनेको तपाईँको एउटा गुगल ऱ्याङ्किङमा टप लेभलमा आउने हो। तर टप लेभलमा आएर मान्छेहरू जब त्यहाँ इन्टर हुन्छन्, तपाईँको साइटहरू हेर्छन्, हेरिसकेपछि तपाईँको साइटहरू हेरिसकेपछि तपाईँलाई एउटा चाहिँ म्यासेज छोड्छन्, त्यहाँ तपाईँले हुनसक्छ सब्सक्रिप्सन बटन राख्नुभएको होला तपाईँको इमेल छोड्नको लागि, अथवा तपाईँको लागि एउटा इमेल छोड्नको लागि उहाँ त्यहाँ चाहिँ एउटा फर्म फिलअप गर्न छोड्नु भएको होला। ती फर्महरू, ती एउटा म्यासेजहरूको टाइम एउटा निश्चित टाइम बाउन्डमा रेस्पोन्स गर्न सक्नु भएन भने त्यो पनि फ्युटाइल हुन सक्दछ। सो त्यहाँनिर पनि तपाईँ इमेल मार्केटिङ आवश्यक हुन सक्दछ, हैन। त्यही भएर पनि इमेल मार्केटिङ इन्टिग्रेटेड धेरै ठाउँमा छ र तपाईँले त्यसलाई इमेललाई मार्केटिङ गर्नु, इमेल थ्रु मार्केटिङ गर्नु, जसले अटोमेटिक बिजनेस चलायमान गराउन सक्दछ। त्यस्तै गरी फास्ट रेस्पोन्स, इमेल मार्केटिङ यस्तो क्षेत्र हो त्यहाँ तपाईँले अटोमेट तपाईँले रेस्पोन्स गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु, तपाईँले एउटा इमेल मार्केटिङको एउटा एपमा तपाईँले सेटिङ गरेर राख्नुभयो भने तपाईँका इन्फर्मेसनहरू ती जसलाई एउटा आवश्यकता पर्ने गर्दछ, जसले तपाईँलाई इमेल पठाउँछ त्यसलाई पनि तपाईँले त्यो फास्ट क्विक रेस्पोन्स गर्न सक्नुहुनेछ। सो यो एकदमै एउटा बेस्ट प्लेटफर्म हो। त्यही भएर यी चिजहरू आवश्यकता, यति चिजहरूले गर्दा पनि आवश्यकता हुन सक्दछ। र यो त सामान्य तपाईँलाई आवश्यकता पर्दा योभन्दा धेरै कुराहरू आवश्यकता पर्ने गर्दछन्, तर यो भिडियो लामो हुन सक्दछ। म त्यही भएर तपाईँलाई स्टेप बाई स्टेप सर्टकटमा म तपाईँलाई बताउन गइरहेको छु। र यो त भयो आवश्यकताहरू। अब तपाईँ सोध्नुभएको होला इमेल त हामीसित सबैसित छ हैन, सबैसित इमेल छ हामीसित। त्यो इमेल भनेको प्राइभेट इमेल हो हैन। त्यो प्राइभेट इमेल भनेको तपाईँले फ्री अफ कस्ट चलाउनु भएछ त्यो इमेल, त्यसमा केही पैसा लाग्दैन। तपाईँले आफ्नो एउटा इमेलको आफ्नै एउटा चाहिँ एउटा डिजाइनमा तपाईँले एउटा निश्चित मान्छेहरूलाई मात्रै, एकजना दुईजनालाई मात्रै तपाईँले त्यो एउटा फरवर्ड गरेर पठाउन सक्नुहुन्छ अथवा त्यसमा सीमित आफ्नै उसकै डिजाइनमा मेल पठाउन सक्नुहुन्छ भने बिजनेस इमेल भनौँ हैन, सामान्य बिजनेस इमेल भनौँ, त्यसबाट तपाईँले तपाईँको आफ्नो बिजनेस एउटा मेललाई एउटा आर्टिफिसियल तपाईँको आफ्नै डिजाइन गरेर तपाईँले त्यहाँ विभिन्न आफ्ना टुलहरू राखेर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भने लाख हजारौँ मान्छेहरूलाई एकैचोटि सेन्ड गर्न सक्नुहुन्छ, फलोअप गर्न सक्नुहुन्छ। त्यसलाई बिजनेस इमेल पनि भन्न सक्नुहुन्छ। इमेल त्यही नै प्रयोग गर्ने हो, तपाईँले तपाईँकै इमेल प्रयोग गर्ने, तल इमेल एड्रेस तपाईँकै प्रयोग गर्ने, तर यहाँ इमेलका विभिन्न एउटा सर्भिस प्रोभाइडरहरू छन्, उनीहरूले त्यो इमेललाई एट्याच गरेर तपाईँको इमेललाई एउटा अटोमेटिक शैलीमा एउटा सुविधा विस्तार गर्नलाई चाहिँ एप बनाइरहेका हुन्छन्। तिनीहरूलाई तपाईँले निश्चित प्रिमियम पैसा तिर्नुपर्ने हुन्छ। त्यो पैसा तिरिसकेपछि तपाईँको प्रमोसन अटोमेट तरिकाले हुने गर्दछ हैन। के के छन् त त्यो इमेलहरू, त्यो सर्भिस प्रोभाइडर के के छन् त, म तपाईँलाई लिस्ट भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। स्क्रिनमा पनि देख्नुभएको होला हैन। फर्स्टमा छ, यो ऱ्याङ्किङ गरेको छैन तर यो एटलिस्ट म अलिकति लिस्ट म बताउँछु। सेन्ड इन ब्लू हैन, Sendinblue, GetResponse, HubSpot, ConvertKit, Mailchimp, Drip, Aweber, Active Champion, यिनीहरू भनेको सर्भिस प्रोभाइडर हुन्। यिनीहरूले तपाईँको एउटा नर्मल फ्री अफ कस्ट वाला इमेललाई एक्टिभेट गरेर तपाईँको आफ्नै मोडलमा आफ्नो डिजाइनमा तयार गरेर तपाईँलाई अटोमेट शैलीमा चलायमान गराउने एउटा प्लेटफर्म दिने गर्दछन् हैन। यिनीहरूको एउटा सर्भिसहरू आफ्नै प्रकारका छन्, आफ्नै सर्भिसहरू छन्। तपाईँले यसमध्ये कुनै एउटा प्रयोग गर्न पनि सक्नुहुन्छ। धेरै अहिले तपाईँले अहिले पनि त्यो 15 दिन लगभग लगभग एक महिनाको ट्रायल भर्जन पनि प्रयोग गर्न सक्नुहुन्छ भने कुनै सायद होला सेन्ड इन ब्लू होला, सायद म अर्को एपिसोडमा भन्नेछु, सेन्ड इन ब्लू होला, त्यसमा तपाईँले थोरै मात्र मान्छेहरूलाई अटोमेट तरिकाले युज गर्न सक्नुहुन्छ। तर त्यसको सुविधा अरू जुन तपाईँले राम्रो पैसा तिरेर जुन पे गरेर गर्नुहुन्छ त्यतिको चाहिँ हुँदैन, तर पनि फ्री अफ कस्ट उसले सुविधा प्रोभाइड गर्न सक्दछ तपाईँलाई। ओके, तपाईँले कुनै पनि इमेल मार्केटिङको सर्भिस प्रोभाइडरसित तपाईँले पे गरेर आफ्नो इमेल मार्केटिङ सुरु गर्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि म तपाईँलाई बेसिक स्टेपहरू बताउन चाहन्छु, किन भन्दा आज तपाईँलाई समराइज गर्नलाई अलिकति लामो हुनसक्छ र सेकेन्ड एपिसोडमा म पक्कै पनि अझ थप कुरा बताउने नै छु। बेसिक आइडिया के छ त भनेर भन्नुहुन्छ भने फर्स्टमा तपाईँ सेट your goals, के को लागि हो, जस्तै तपाईँको कम्पनी के को लागि हो अथवा तपाईँको सर्भिस के छ त्यो तपाईँले ख्याल गर्नुहोस्, टिपेर राख्नुहोस् हैन। त्यसपछि तपाईँले लिस्ट बिल्डिङ गर्नुहोस्। जति धेरै लिस्ट तपाईँसित हुन्छ, लिस्ट बिल्डिङ भन्नाले जति धेरै इमेल तपाईँले जम्मा गर्नुहुन्छ त्यति तपाईँलाई भविष्यमा फ्युचरमा तपाईँले धेरै प्रगति अथवा धेरै मार्केटिङ गर्न सक्नुहुन्छ, धेरै सेल्स गर्न सक्नुहुन्छ। त्यसैले लिस्ट पनि जति धेरै लिस्ट भयो त्यति तपाईँसित पैसा भएको सोच्नुहोस्, किन भन्दाखेरि धेरै list, more list, more sales and more profit. So list building गर्नुहोस्। तपाईँले आजैदेखि तपाईँका विभिन्न वेबसाइट हुन सक्छन्, तपाईँका ब्लग हुन सक्छन्, हरेक क्षेत्रमा आएका मेलहरू तपाईँले लिस्ट आउट गर्नुहोस् र तपाईँले टिपेर राख्नुहोस्। Create an email marketing campaign. तपाईँले त्यसपछि लिस्ट बिल्डिङ गरिसकेपछि तपाईँले आफ्नो इमेल मार्केटिङ क्याम्पेन सुरु गर्न सक्नुहुन्छ। कुनै पनि हुनसक्छ तपाईँले आज सिक्नको लागि ट्रायल भर्जनकै किन नलिनुहोस्, तर सुरुवात गर्नुहोस् हैन।
सुरुवात गर्न म आग्रह गर्छु। र त्यस्तै गरी create a content for email marketing। Email मार्केटिङको लागि तपाईँले हुनसक्छ तपाईँले फर्स्ट रेस्पोन्स, फर्स्ट तपाईँलाई नयाँ मान्छेहरूलाई तपाईँ प्रोडक्टहरूको बारेमा बताउने, कसरी बताउने, फर्स्ट कन्टेन्ट के हुनसक्छ, तपाईँले त्यो content write down your content first of all on your copy or तपाईँको बिजनेस वर्कसपमा, स्प्रेडसिटमा, जेमा हुन्छ तपाईँले कन्टेन्ट तयार गर्नुहोस् फर्स्ट, यो हुनसक्छ। त्यसपछि उसले फलोअप गर्यो भने उसले इङ्गेजमेन्ट देखायो भने सेकेन्डमा म यो इन्फर्मेसन सेयर गर्छु, थर्डमा यो इन्फर्मेसन सेयर गर्छु। तपाईँले एक दिन महिनामा एक दिन मेहनत गरेर 3-4वटा step by step content create गर्नुभयो भने सेन्ड गर्न त इमेल मार्केटिङमा अटो रेस्पोन्ड भइहाल्छ अटोमेटिक। तपाईँको त्यो कन्टेन्ट तपाईँले चिन्नुहोस् या नचिन्नुहोस्, त्यो कस्टमरलाई इमेल मार्केटिङ सफ्टवेयरले तपाईँका ती कस्टमरलाई मेल पठाउने गर्दछ। मात्र तपाईँले कन्टेन्ट रेडी गर्नुहोस्, कतिवटा कन्टेन्ट रेडी गर्ने र उनीहरूलाई कति कति दिनमा उनीहरूलाई त्यो इन्फर्मेसन सेयर गर्ने, होइन? सो त्यसपछि choose your email sending frequency भनेको तपाईँले कुन इमेल एड्रेस प्रयोग गर्ने, होइन? हुनसक्छ तपाईँले आफ्नै पर्सनल युज गर्नु सक्नुहुन्छ अथवा तपाईँले आफ्नो बिजनेस इमेल गराएर तपाईँले त्यो इमेलमा तपाईँलाई त्यो इमेल मार्केटिङको एपमा तपाईँले त्यो इमेल चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। त्यो कुन चाहिँ तपाईँको इमेल हो जुन तपाईँले कर्पोरेट लेभलमा प्रयोग गर्नुहुन्छ, त्यो तपाईँले चुज गर्नुहोस्, फाइन्ड आउट गर्नुहोस्। र त्यसपछि लास्ट not the list, होइन, अरू धेरै पनि छन्, म तपाईँलाई अर्को एपिसोडमा बताउने नै छु। Create subscribe button on your site। Subscribe button तपाईँले ख्याल गर्नुभएको छ कि छैन? यदि तपाईँ फर्स्टचोटि इमेल मार्केटिङ कुरा सुनिरहनु भएको छ भने तपाईँ ख्याल गर्नुहोस्, हरेक वेबसाइटमा सायद अहिलेको समयमा सब्सक्राइब मी अथवा सब्सक्रिप्सन बटन रहेको हुन्छ। त्यो नै के हो भन्दा लिस्ट बिल्डिङ गर्नको लागि उनीहरूले तपाईँको इमेल कलेक्ट गर्नको लागि सब्सक्राइब नाउमा एउटा बक्स राखेको हुन्छ। उनीहरूले तपाईँको इमेल एड्रेस राखेर सब्सक्राइब गर्न इन्फर्मेसन दिइरहेको हुन्छ र त्यो चिज तपाईँले पनि आजदेखि गर्नुहोस्। हुनसक्छ तपाईँको ब्लग हुन, वेबसाइट हुनसक्छ, पोडकास्ट हुनसक्छ, सोसियल साइटहरू हुनसक्छ, तपाईँले त्यो सब्सक्रिप्सन साइट राख्नुहोस्, जसले गर्दा आजैदेखि धेरैभन्दा धेरै इमेल लिस्ट आउट गर्न सक्नुहोस्, लिस्ट बनाउन सक्नुहोस्। र मैले पहिल्यै तपाईँलाई इतिहास पल्टाउँदा पनि उनले टमलिन्सनले जम्मा 4000 इमेल उनले पठाएका थिए, तर उनले के पाए? 13 मिलियन्सको उनले चाहिँ सेल्स पाए भने हिजोसम्म तपाईँलाई इमेल कसैको टिप्नु भएको थिएन भने आज तपाईँको इमेल भनेको हरेक इमेल इम्पोर्टेन्ट छ। भोलिका दिनमा तपाईँलाई सेल्स कन्भर्ट गर्न, भोलिका दिनमा तपाईँलाई धेरै इन्कम जेनेरेट गर्न इमेलको लिस्ट धेरै नै महत्त्वपूर्ण हुनेवाला छ। सो आज तपाईँलाई बेसिक स्टेपहरू सिकाएँ, पक्कै बताएँ, पक्कै पनि बेसिक स्टेपमा तपाईँले ओभरभ्यू थाहा पाउनुभयो। नेक्स्ट एपिसोडमा म तपाईँलाई केही नयाँ कुरा बताउनेछु, केही एडभान्स कुरा बताउनेछु। किन भन्दा म तपाईँलाई यदि सबै चिज सुरुबाटै तपाईँलाई एडभान्समा तपाईँलाई भनेको भए केही तपाईँलाई जान्न अप्ठ्यारो हुन्थ्यो होला अथवा सिक्नलाई गाह्रो हुन्थ्यो होला। त्यो हिसाबले म बेसिक स्टेपबाट म इमेल मार्केटिङको यो चाहिँ सेसन सुरु गर्दैछु। पक्कै पनि तपाईँहरूले माया गर्नुहुनेछ र प्रतिक्रिया पनि जनाउनु हुनेछ भन्ने मलाई धेरै धेरै आशा छ। ओके, धेरै धेरै धन्यवाद छ मलाई अन्तिम समय हेरिदिनु भयो र तपाईँको माया उत्साहले म आज भन्दा धेरै दिन अगाडिदेखि नै यो रिसर्चमा लागेको थिएँ, तपाईँलाई के के कुरा इन्फर्मेसनहरू कहाँ कहाँबाट ल्याउँ भनेर। पक्कै पनि त्यो बेसिक इन्फर्मेसन तपाईँलाई म आज दिएर छोडेर जाँदैछु भने नेक्स्ट एपिसोडमा तपाईँलाई बेसिकबाट अलिकति राम्रो एडभान्स लेभलमा म सिकाउनेछु। त्यसमा तपाईँले लिस्ट बिल्डिङका कुरा सिक्नुहुनेछ र email marketing providers discussion होइन, त्यसका बारेमा सिक्नु, सरी, सेकेन्डमा इमेल मार्केटिङ प्रोभाइडर्स डिस्कसन हामीले गर्नेछौँ। आज म तपाईँलाई 8वटा विभिन्न साइटहरूको बारेमा बताएँ भने सर्टकटमा त अर्को सेसनमा तपाईँले त्यसको ब्रिफमा तपाईँले बुझ्न सक्नुहुनेछ। र मोर लिस्ट मोर मनी, मैले अघि नै भनिसकेँ, लिस्ट धेरै बनाउनुहोस्, तर कसरी गराउने, किन मोर लिस्ट मोर मनी भनिन्छ त्यो पनि म तपाईँलाई सिकाउने छु। र इमेल मार्केटिङ टेक्निक पनि सेकेन्ड अप्सनमा म सेकेन्ड भिडियोमा म बताउने छु कसरी इमेल मार्केटिङ टेक्निक सुरु गर्ने। र त्यसपछि लिड म्याग्नेट कसरी गर्ने, लिड म्याग्नेट भनेको के हो पनि त्यो म सिकाउने छु। त्यो एकदमै स्पेसल एपिसोड हुनेछ, सेकेन्ड एपिसोड। र सेकेन्ड एपिसोड हेर्न नछुटाउनु होला। र म तपाईँलाई एउटा अपर्च्युनिटी पनि छोड्दैछु, त्यो सायद मैले धेरै अगाडि पनि भनेको छु होला। अझै पनि तपाईँले इ-कमर्स साइट चलाउन चाहनुहुन्छ र तपाईँले बिना लगानी तपाईँले इ-कमर्स साइटमा कुनै पनि प्रोडक्टहरू बेच्न चाहनुहुन्छ भने मसित सम्पर्क गर्नुहोस्। म तपाईँलाई 7% एराउन्ड तपाईँले कमिसन जेनेरेट गर्न सक्नुहुन्छ हरेक प्रोडक्टमा। तपाईँले ती प्रोडक्टहरू आफ्नो अफिसियल फेसबुकहरू र युट्युबहरू जुनैमा पनि तपाईँले प्रमोट गर्न सक्नुहुन्छ। सेल्स भएको खण्डमा 7% तपाईँले कमिसन हरेक प्रोडक्टमा पर त्यसको प्राइस अनुसार पाउन सक्नुहुन्छ भन्दै आजको एपिसोड अलिकति लामो भयो, तर पनि म तपाईँलाई धेरै इन्फर्मेसनहरू, बेसिक इन्फर्मेसनहरू छोडेर जाँदैछु। कृपया माया गर्नुहोला। अर्को एपिसोडमा म तपाईँलाई धेरै कुरा बताउने छु। तपाईँले स्क्रिनमा पनि देख्नुभएको छ होला। अर्को एपिसोडमा म तपाईँलाई list building, email marketing provider discussion, more list more money, email marketing technique र लिड म्याग्नेटको बारेमा बताउने छु। र मेरो युट्युब च्यानललाई कन्टिन्यू हेरिदिनु होला र म अर्को एपिसोडमा अझै एडभान्स टेक्निक लिएर आउने नै छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।